हेलो, नमस्कार दर्शकवृन्द, आज फेरि सिधै तपाईँहरूको समक्ष छोटो भिडियो लिएर आइसकेको छु। र आज विशेष गरिकन स्पेसल डेको स्पेसल तपाईँहरूलाई ब्रेकफास्ट देखाउन गइरहेको छु। हाम्रो आमाले तयार गरेको ब्रेकफास्ट हेर्नुहोस्। विशेष गरिकन स्पेसल दिनको ब्रेकफास्टहरू यो चाहिँ कटहरको दाना पोलेको, पोलेको उसिनेको, भुटेको, ओके, छोक, त्यहाँबाट यो एप्पलको टुक्रा पनि रहेछ। यस्तो छ है पारा। अनि यहाँ अलिकति चिया पनि छ। यहाँ तपाईँले देख्नु सक्नुहुन्छ मेरो नयाँ भेस्ट मम्मीले ल्याइदिएको आज। हेर्नुहोस्, फिटिङ चेक गरेर फिटिङ कसरी मम्मी, यो साइज कसरी यसरी भएको, साइज यस्तो टक्कै कसरी भएको भेस्टहरू? तिम्रो छोरो बुढो भइसक्यो, पकाएर दिइराख भनेर कमेन्ट नगर्नु होला। अझै आमाले किनिदिनु पर्दो रहेछ लाउनुको लागि पनि भनेर नभन्नु होला। कालो ब्याकग्राउन्ड, कालो किचन देखेर पनि तपाईँहरूले अन्यथा नसोच्नु होला। यस्तै छ पारा, यस्तै छ। अब के गर्नु, यथार्थ कुरा यस्तै छ। अब झुटको संसार कति दिन चल्ला होइन, जे छ त्यही छ हजुरहरूको समक्ष प्रत्यक्ष रूपमा। हस् त, धन्यवाद बुढी माउलाई। आज मेरो जन्मदिन भनेर भेस्ट पनि किनेर ल्याइदिएको रहेछ र स्पेसल ब्रेकफास्ट तयार गरिदिएकोमा हृदयको अन्तस्करणदेखि हजुरलाई धन्यवाद भन्न चाहन्छु। के के भन्नु अरे?
बर्थडे दिन भन्ने थाहा पनि थिएन भने।
अन्त म के भन्नु?
के भन्नु, नभन्नु होला, अब बुढो भइसक्यो। खै मैले भात पकाएर दिनुपर्छ, चिया पकाएर दिनुपर्छ, पानी तताएर हालिदिनुपर्छ। भएछ भने लुगा पनि धोइदिनुपर्छ। आज घरमा को बस्ने हो? म मरौमा जानु कि गाईको घाँस काट्नु कि?
बिजोग छ।
बिजोग छ, अब त बिमार भए पनि भन्न पाइँदैन। ब्लड टेस्टको रिपोर्ट निकाल्नु छ आज। फेरि त्यता पनि नेगेटिभ निस्क्यो भने कता हो?
ए।
साह्रो छ।
बजार पनि जानुपर्छ।
जानुपर्छ, त्यो रिपोर्ट ल्याउनुपर्छ हस्पिटल पुगेर। नेगेटिभ निस्क्यो भने दबाई खानुपर्छ फेरि।
अच्छा।
गाह्रो छ जिन्दगी, यहाँ हात दुखेको दुखेकै छ करङ। कसलाई भन्नु? महसुस गर्दा हुन्थ्यो कि बा, पड्काउँदा हुन्थ्यो कि बा। ग्यास्ट्रिकले त यस्तो त नगर्नु पर्ने थियो।
खै, त्यो चाहिँ मलाई थाहा भएन, अब हस्पिटल गएर रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ। यस्तो छ है पारा हाम्रो चाहिँ, देखिहाल्नुभयो तपाईँहरूले।